जसले दरबार हत्याकाण्ड गरायो त्यसैले अस्तिको भदौ 24 गते घटना गरायो भन्नुहोस् न। जसले यो आन्दोलन गरायो यहाँ जेनजीले त गराएको त होइन, जेनजी त ब्यानर मात्रै हो। प्रयोग गर्ने यहाँ मान्छेहरू जो थिए नि ती मान्छे कोही काङ्ग्रेसभित्र, कोही एमालेभित्र, कोही माओवादीभित्र विभिन्न बहानाले यहाँको राजनीतिक संरचनालाई बसेका रहेछन्। जसले दरबार हत्याकाण्ड गरायो त्यसैले अस्तिको भदौ 24 गते घटना गरायो भन्नुहोस् न। कल्याण श्रेष्ठले एउटा सानो दस्तावेज संविधानको बनाइसकेका छन्, यो संविधान कोल्याप्स त्यो ल्याइदिने। अब त्यो गर्न सक्यो भने अमेरिका र भारत मिलेर त्यो कोर्स शान्तिपूर्ण हुन्छ। त्यो कोर्स गर्न ढिलो गऱ्यो भने दुर्गा प्रसाई जस्तो व्यक्तिले आन्दोलन गर्नुभयो भने फेरि आधी बेरी आउँछ, किन 82% त हिन्दू छन्। दुर्गा प्रसाईको आन्दोलनले जेहाद छेड्छ, राजालाई उठाएर ल्याएर 3-4 लाख मान्छेले नारायण राखिदिन्छन्, त्यसो भए दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छन्। यो आन्दोलनले दबाब दिएर बलको भरमा राजालाई राखिदियो भने सत्तामा त राजा फेरि डिक्टेटरसिप भइहाल्छन् नि। अनि त्यस पछाडि त के हुन्छ भने अध्यादेश ल्याउनुपर्छ कि के ल्याउनुपर्छ, यी सब नेताहरूको हरिबिजोग हुन्छ। नेताहरूले राजालाई ल्याउन जनताले राजा बरु आयो हुन्छ भनेर रोइ कराई गर्नुभन्दा अगाडि जेनजीलाई फकाइवरी राजनीतिक सहमति गरेरै कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउँ र राष्ट्रपतिको म्याद सकेपछि राजालाई सेरेमोनियल रूपमा राखिदिउँ भनेर सहमति गऱ्यो भने सबै विन विन हुन्छ है। फेरि
त्यो सुदन गुरुङ र आर्जु राणाको घरमै गएर भेटघाट गरेको क्या। त्यो भेटघाट चाहिँ के को लागि थियो होइन? अब आर्जु राणाले कहिले भन्ने,
के गर्नुपर्छ हजुर भनेर भन्न गयो, हामी गर्न तयार छौँ भनेर तहस नहस गरिदेऊ। अनि कम्ती मैले भन्न त पाउँछु सिक्किम मैले नै बनाइदिएको भनेर। चीन र भारत भएर नेपालको कुरा भयो भने 2+1 को रणनीति लागू भयो भने डाक्टर शेखर कोइराला प्रधानमन्त्री हुँदैछन्। भारत र अमेरिकाको कुरा लागू भयो भने कल्याण श्रेष्ठ प्रधानमन्त्री हुँदैछन्। यो एक हप्ता 10 दिनभित्रमा।
एक हप्ता 10 दिनभित्रै।
धेरै भयो भने एक महिना त मैले पनि गड रिभोल्युसन कहिले भनेको थिएँ, अलि डेट सराइदियो त भने, तर राजनीतिक सहमति त्यो पनि हुनसक्छ। हेर्नुहोस्, त्यसो भएपछि के हुन्छ, एकादेशको कथा हुने भयो फेरि सुशीला कार्की।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
त्यो सुदन गुरुङ आन्दोलनभन्दा केही समय अगाडि, कति समय अगाडि त एक्ज्याक्टली थाहा छैन, तर एउटा फोटो आएको छ आर्जु राणाको घरमै गएर भेटघाट गरेको क्या। सायद परराष्ट्र मन्त्री हुनुभन्दा पहिला हो कि पछाडि हो। त्यो भेटघाट चाहिँ के को लागि थियो होइन? अब आर्जु राणाले कहिले भन्ने, त्यो भेटघाट गर्न चाहिँ किन गएका थिए, त्यो सम्बन्ध चाहिँ के हो, के को लागि त्यसरी होइन आर्जु राणा फोन चलाइरहनु भएको छ, उहाँहरू दुईजना सुदन गुरुङ र अर्को एकजना त्यही हामी नेपालको त्यो हाफ ज्याकेट लगाएको वालाहरू भेट्न गएका थिए।
त्यो त यस्तो तपाईँलाई बताइदिन्छु, कोरोनाको बेलामा मेरो हामी नेपाल थाहा छ नि, मेरो लोगो तपाईँले हेर्नु नि, हामी उयो उही भनेर लेखेर उहीको हामीलाई मैले के गरेको छु भने 11 भाषामा लेखेर लोगो बनाएको छु मैले। 11वटा भाषा छ क्या त्यसमा। उही तपाईँले हेर्नु, म मेरो लोगो हेर्नु होला, उही कन्सेप्ट ल्याएको मैले गरेको थिएँ नि त। अनि त्यो हामी नेपाल भनेर मेरो त फेसबुक पेज पनि थियो, हामी नेपाल.com भनेर अनलाइन पनि थियो। त्यो भएको कारणले कोरोनाको बेला मलाई धेरै फोन आयो।
त्यो कोरोनाको बेलाको फोटो होइन नि त, मास्क लगाएको छैन नि त।
सुन्नुहोस् न, मैले भनेको हो कोरोना, मलाई सुन्नु न, त्यो मैले भन्नु, मैले ब्याकग्राउन्ड पहिले बुझ्नु न।
मैले बुझेँ उनीहरू कोरोनामा रेस्क्युमा थिए
अनि मलाई के भन्छ भने त्यो अक्सिजन यहाँ पठाइदिनु पऱ्यो, अक्सिजनको सिलिन्डर यहाँ पठाइदिनु भन्ने, त्यो 10-11 फोन आयो क्या। अरे बाबा म त त्यो काम गरेको छैन। अनि यसो हेरेँ गुगलमा त्यो हामी नेपाल भन्ने संस्था रहेछ, त्यही भएर हाम्रो उस्तै उस्तै लाग्यो त झुकेर हामीलाई फोन गरेर रहेछन् भनेपछि। तर त्यो माग्ने चाहिँ सबै पश्चिमतिरको मान्छे थियो क्या, कहाँबाट भन्दाखेरि सब पश्चिमको गाउँ भन्थ्यो क्या उनीहरूले, पश्चिमको हस्पिटलतिर कता कता भन्थे।
मात्र।
अनि भनेपछि पश्चिमतर्फ उनको सामाजिक काम बढी रहेछ। मैले यहाँ जोडेँ क्या, अब हामी नेपालले पश्चिमतर्फ सामाजिक काम बढी गरेको रहेछ, त्यो पश्चिम भएपछि उनको पनि एरिया पऱ्यो, तपाईँको एरिया त्यो पनि के गर्नुपर्छ हजुर भनेर भन्न गयो, हामी गर्न तयार छौँ भनेर। त्यही त हो नि। अब सुदन गुरुङले त्यसरी सामाजिक काम त सामाजिक काम गरेकै हो नि उनले। म त अझ के भन्छ, एक स्टेप अगाडि बढेर के भन्छ भने भुटानी शरणार्थीहरूलाई नेपालमा राख्न पाइँदैन भन्ने अधिकार छ त छैन, राख्न पाइन्छ त।
त्यो फोटो
शरण पर्नेलाई मरण नदिने भन्ने पृथ्वीनारायण शाहको सिद्धान्त हो। स्यामर्पा लामालाई त ल्याएर राखेको यहाँनिर बहादुर शाहले। स्यामर्पा लामा काण्ड थाहा छ नि त, ठुलो छ एउटा, कत्रो ठुलो काण्ड नि ल।
थाहा छैन को
त्यहाँको दलाई लामा जो हुन्छ नि त, त्यो दलाई लामा सेकेन्ड लामा जो हुन्छ नि त्यहाँको पावर दाजुभाइ हुन्छ नि त, हो उसलाई चाहिँ अधिकार नदिने भएपछि अर्कोलाई कला दिने भयो अरे। उसले रिस उठेर के गर्यो भनेदेखि त्यहाँको त्यो गुम्बाको धेरै सुन जवाहरात हिराहरू बोकेर 15-16 जना भरिया लगाएर बोकेर उनी भागेर नेपाल आइपुगे, शरण दिउ मलाई भनेर। फिर्ता पठाउने कि यहाँ राख्ने भन्दाखेरि टन्न यो स्वयम्भूमा बस्थ्यो नि त्यतातिर, के अरे ऊ यता के अरे यतातिर स्वयम्भूभन्दा यता स्वयम्भू त हो त्यो, स्वयम्भूमा बस्थ्यो है, त्यो रिङ रोडको छेउमा छ नि त, स्वयम्भूमा बस्थे हेर्नुहोस्। अनि नेपाल र उसको युद्ध हुने कारण त्यो पनि एउटा वार्ता गर्नुलाई पनि लगेको थियो। के भन्यो नि थाहा छ, वार्ता उसको लास दियो भने मान्छे मरिहाल्यो, मान्छे ल्यायो, मान्छे छैन, लास भए पनि ल्याए, लास छैन गाडिसक्यो, हड्डी भए पनि ल्यायो भने मागेको थियो चाइनाले।
तिब्बतले कि चाइनाले?
तिब्बतले, तिब्बत र उसको चाइनिज पनि त्यसको ऊ थियो, चाइनिज त्यहाँनिर गार्जन भएर बसेको थियो तिब्बतको, बेत्रावतीसम्म आइसकेको थियो नि त।
ए
हड्डी भए पनि ल्या भनेर मागेर बल्ल वार्ता भएको थियो त्यतिखेर। त्यो मैले घटना सुनाएको है। त्यतिखेर पनि बहादुर शाहले स्यामरपा लामालाई बस्न दिए। अहिले पनि विभिन्न राजाहरूले नेपालमा आएको महेन्द्रले विशेष गरेर भुटानी शरणार्थीहरूलाई ल्याएर राखेको, के अरे तिब्बती शरणार्थीहरूलाई ल्याएर राखेको धेरै देखिएको छ।
महेन्द्रले हो?
महेन्द्रले पनि हो नि त्यतिखेर, महेन्द्र पालामा आएको धेरै छन्। अब त्यो भइसक्यो। तपाईँले हेर्नुभयो भने यो सबै हेर्दाखेरि म चाहिँ के देख्छु भनेदेखि नि, तपाईँ मान्छेले यहाँ के गर्छ भनेदेखि यो सबै तिब्बती मूलका हुन् भनेर मान्छे नेगेटिभ सोच्छ क्या मान्छेले। नेगेटिभ नसोच, तिनीहरू आएर यहाँ आर्थिक विकास पनि काम गरेर सहयोग गरेछ। आखिरीमा हाम्रै त हो। हामी के भन्छौँ भूकम्पको बेलामा तिब्बती प्लेट खुस्किएकोले भन्छौँ कि हाम्रो आफ्नो प्लेट छ। तपाईँ भूकम्पको त पढ्नु होला नि त, भूकम्पको तिब्बती प्लेटको घर्षणले गर्दाखेरि यहाँ भूकम्प आएको भन्छौँ। नेपाली प्लेट कसैले भनेर सुन्नुभएको छ कहीँ?
छैन।
अनि भनेपछि अब त्यसो भए नेपालको यो पहाडी भेग र तिब्बत मिलाएर एउटा देश बनाउन खोज्छ कसैले भनेदेखि हामीले के भन्नु?
अनि के अनि दुर्गा प्रसाईले त इन्टरभ्यू दिएर रहेछन् उसलाई, अनि यो छुट्टै राष्ट्र बनाउने डिजाइन छ भनेर उनले बोले।
मैले त एक हप्ता अगाडि तपाईँलाई भनेको, उसले त हिजो भनेको छैन होइन?
टङ्क दाहालले।
सुन्नु, त्यो जसलाई भने पनि हिजो भनेको छैन, अस्ति भनेको छन्। मैले तपाईँलाई कहिले भनेको थिएँ भन्नु त? दुईवटा तिनवटा बताइदिएछु। एउटा म सिक्किम त्यसै गएको होइन क्या, सुन्नुहोस्। एउटा मोडल के छ भनेदेखि चिन र भारत भएर नेपालको कुरा भयो भने 2+1 को रणनीति लागू भयो भने डाक्टर शेखर कोइराला प्रधानमन्त्री हुँदैछन्। भारत र अमेरिकाको कुरा लागू भयो भने कल्याण श्रेष्ठ प्रधानमन्त्री हुँदैछन्। यो एक हप्ता 10 दिनभित्रमा।
एक हप्ता 10 दिनभित्रै?
धेरै भयो भने एक महिना त मैले पनि गड रिभोल्युसन कहिले भनेको थिएँ, अलि डेट सराइदिएछु त भने, तर तपाईँलाई 2+1 को रणनीति अन्तर्गत यो उसलाई अब त जेनजी ग्रुप जुन छ नि, जेनजी ग्रुपलाई राजनीतिक पार्टीसँग वार्ता गर भनिदियो नि उसले, कसले? सुशीला कार्कीले आफ्नो काँधबाट भारी बिछाउन खोजेको थियो। किन जेनजी ग्रुपले अब के माग्छ? कार्यकारी प्रधानमन्त्रीको चुनाव माग्छ। राजनीतिक सहमति गरेर कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउन हामी तयार छौँ, तर हाम्रो प्रधानमन्त्री दिनुपर्छ भने जेनजी ग्रुपलाई भने मान्छ नि। शेखर कोइरालालाई प्रधानमन्त्री बनाइदिनुहोस्, डाक्टर सुनिल शर्मालाई प्रधानमन्त्री बनाइदिनुहोस्, अथवा विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्यो भने उनीहरूले, अथवा बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्यो भने उनीहरूले राजनीतिक सहमति त्यो पनि हुनसक्छ। हेर्नुहोस्, त्यसो भएपछि के हुन्छ, एकादेशको कथा हुने भए फेरि सुशीला कार्की अलिक दिनलाई म्याद राखे भइहाल्यो। अब यो सबै कुरा किन सम्भव, किन जेनजी ग्रुपलाई पनि मेरो के अनुरोध छ भने तपाईँले राजनीतिक पार्टीसँग संसदीय दल भएका पहिलेका राजनीतिक पार्टीहरूसँग वार्ता गर्दै हुन्छ भने नागरिक समाजलाई पनि त्यही सँगैसँगै ल्याउनुहोस्, राजाको शक्तिलाई पनि प्रतिनिधि माग्नुहोस्। त्यस पछाडि तपाईँ बसेर तपाईँले एउटै माग राख्नु, केही माग राख्नु पर्दैन, कार्यकारी प्रधानमन्त्री भनेर भन्नुहोस्, त्यसमा सहमति गराउनुहोस्, प्रधानमन्त्री जब जोसुकै चुनाव गराओस् भनेर सक्यो नि कुरा। उनीहरूको माग पनि पुरा भयो नि त। अहिले त उनीहरूको माग एउटा पनि पुरा भएको छैन। अहिले सुशीला कार्कीले उहाँको माग के पुरा गरेछन् त? के पुरा गरेको छैन। उसको माग के पुरा गरेर घाइते भएकाहरूलाई अथवा शहीद भएकाहरूको परिवारलाई व्यवस्थापन गर्ने, राहत दिने कामहरू गरे। त्यो त के अरे प्राथमिक काम हो नि त। भात खानुभन्दा अगाडि हात चुट्ने काम हो त्यो चाहिँ। हात फेरि साबुन पानीले हात धोएर मात्रै खाना खानु भनेर स्वास्थ्य भन्छ नि त। अब आन्दोलनकारीहरूलाई व्यवस्थापन नगरिकन त बस्नु भएन। अनि त्यसो भएपछि उसले प्रारम्भिक त भात खानुभन्दा अगाडि हात चुठे, तर भात खान पाउँदैन नि तिनले। भात खाने बेलामा भाग पाउने बेलामा को हुन्छ भनेदेखि त्यही दलका मान्छे राजनीतिक सहमति गरेर, म त के सुनेको छु भनेदेखि कल्याण श्रेष्ठले एउटा सानो दस्तावेज संविधानको बनाइसकेका छन्, यो संविधान कोल्याप्स त्यो ल्याइदिने। अब त्यो गर्न सक्यो भने अमेरिका र भारत मिलेर त्यो कोर्स शान्तिपूर्ण हुन्छ। त्यो कोर्स गर्न ढिलो गऱ्यो भने दुर्गा प्रसाई जस्तो व्यक्तिले आन्दोलन गर्नुभयो भने फेरि आधी बेरी आउँछ, किन 82% त हिन्दू छन्। अब यसमध्ये 10% मात्रै आयो भने कति हुन्छ? यो आन्दोलनले दबाब दिएर बलको भरमा राजालाई राखिदियो भने सत्तामा त राजा फेरि डिक्टेटरसिप भइहाल्छन् नि। अनि त्यस पछाडि त के हुन्छ भने अध्यादेश ल्याउनुपर्छ कि के ल्याउनुपर्छ, यी सब नेताहरूको हरिबिजोग हुन्छ। नेताहरूले राजालाई ल्याउन जनताले राजा बरु आयो हुन्छ भने रोइ कराई गर्नुभन्दा अगाडि जेनजीलाई फकाइवरी राजनीतिक सहमति गरेरै कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउँ र राष्ट्रपतिको म्याद सकेपछि राजालाई सेरेमोनियल रूपमा राखिदिउँ भनेर सहमति गऱ्यो भने सबै विन विन हुन्छ है। फेरि मैले फेरि दोहोऱ्याएर भन्छु है तपाईँलाई, जेनजी र राजनीतिक पार्टीको बिचमा वार्ता होस्, जेनजीले एउटा मात्रै माग लिएर जाउन् सुरुमा फर्स्टमा, किनभनेदेखि कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनका लागि राजनीतिक सहमति गरौँ भनेर। कार्यकारी प्रधानमन्त्रीको चुनाव भइसकेपछि राष्ट्रपतिको म्याद अब कति छ, 82-84सम्म त हो। त्यस पछाडि राष्ट्रपतिको म्याद गइसक्यो, राष्ट्रपति चुनाव नगर्ने, नयाँ संविधानले सेरेमोनियल रूपमा राजालाई राखिदिने भनेपछि राजशक्ति पनि चुप, यता पनि चुप, उता पनि चुप। होइन भनेदेखि त्यो गर्न ढिलो, जति 2 हप्ता जति ढिलो गऱ्यो भने तेस्रो हप्तादेखि दुर्गा प्रसाईको आन्दोलनले जेहाद छेड्छ, राजालाई उठाएर ल्याएर 3-4 लाख मान्छेले नारायण राखिदिन्छन्, त्यसपछि दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छन्।
दुर्गा दाई प्रधानमन्त्री हुन्छन् अब?
अनि अब त्यो त त्यो आन्दोलन ल्याउँछ भनेको त्यो आन्दोलन गर्ने स्थिति आइसकेको छैन, त्योभन्दा अगाडि नै बुद्धि
कहाँ ठप्प पार्नु, अब पेट्रोलहरू जो गरेर राख्नु, खानेकुरा जो गरेर राख्नु, हामी नेपाल बन्द गर्दैछौँ, नेपाल ठप्प पार्दैछौँ भनेर उहाँले बोलिसक्नु भएको छ नि।
होइन, त्यो त उहाँले भनेर गर्नु नि, अरूले पो यहाँ लुकाइ लुकाइ गरेर घर जलायो त। सुन पनि कति 65 तोला है, कति 16 तोला सुन, मेरो कति कति लाखको सुन, 65 लाखको सुन चोरेर लगाउने मुद्दा हालेको देख्नु भएन हो।
ज्ञानेन्द्र बहादुर कार्कीले हालेको थिए।
अनि त्यो सुन लाग्न निकाल्न पनि भ्याएन छन् भन्ने कुरा आयो नि त।
छठ पछाडि फेरि तपाईँको वामपन्थी ध्रुवीकरण हुनसक्छ भनेर बोल्दैछन् प्रचण्ड, होइन? प्रचण्ड के अहिले थुरथुर छन् प्रचण्डमाथि कारवाही हुन लाग्यो भनेर भन्ने कुरा पनि आइरहेछ।
होइन, थुरथुर त अब डराउनु के, उसलाई के को डर, लाज छ र? लाज पचेका मान्छेहरूलाई डर हुँदैन। हेर्नु बल्ल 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 त्यो छोरीले स्वकीय सचिवबाट छोडिन होइन। प्रचण्डलाई लाज छैन। हेर्नुहोस्, प्रचण्डबारे मैले भन्दा लाहनुराम चौधरीले राम्रोसँग भन्दा रहेछन्, म त्यसरी त्यो शब्द त प्रयोग गर्दिनँ, तपाईँहरूसँग गर्नुभएको रहेछ। प्रचण्डलाई एउटा कुरा चाहिँ के मान्छ, मलाई एउटा मान्छेले भन्थे, इन्डियाको मान्छे थियो क्या, अरू सबै नेता हामीसँग आउँदाखेरि केही न केही लोभ गरेर यो उपहार चाहियो, यो चाहियो, मेरो छोरीलाई स्कलरसिप चाहियो के भनेर छोराछोरीलाई भनेर माग्न आउँथ्यो अरे। एउटा प्रचण्ड मात्रै हो आँखा जुधाएर कुरा गर्थ्यो भनेर मलाई नै भनेको क्या त्यो। त्यसले मलाई गौरव भयो नि प्रचण्डप्रति त, आहा कम्तीमा हाम्रो एउटा नेता त रहेछ जसले इन्डियनसँग आँखा जुधाएर कुरा गर्दो रहेछ भने, होइन। तर उसले आँखा जुधाएर कुरा गरे पनि भित्रभित्र त उतैतिर तालिम लिएका रहेछन्, उतैतिर ल्याएका रहेछन्, त्यो भएर इन्डियामा बसेर तालिम लियो भने बिपीले पनि त्यही गरेको त हो, स्वर्ण शमशेरले पनि त्यही गरेको त हो, एमाले के अरे माओले पनि त्यही गरेको त, भारतमै बसेर दियो उसैले सेल्टरमा बस्यो त, त्यसमा मेरो केही आपत्ति छैन। तर यहाँ जनताले पत्याएर गइसकेपछि भ्रष्टाचार गर्नु हुँदैन थियो। यहाँ जनताले पत्याइसकेपछि भ्रष्टाचार गरेर अखुत सम्पत्ति घर घरमा जल्नु भनेको त लाज मर्नु हो नि। धन्न केपी ओलीकोमा जलेन छ, हेर्नुहोस्, रहन्छ पैसा। केपी ओलीकोमा त पैसा क्यास त रहन्छ नि त, न त उछिटो काट्थे, त्यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी पनि जलाउनु गएको थियो भनेर कसले भन्दैछ उसलाई, काङ्ग्रेसको को को गएको थियो भन्दैछ मान्छेले। यहाँ त के तर एउटा कुरा के छ भने काङ्ग्रेस कम्युनिस्ट एमाले भए पनि पहिलो म नेपाली भन्ने मान्छे धेरै रहेछन्। बच्चा स्कुले ड्रेस लगाएको बच्चाको टाउकोमा ताकी ताकी गोली हानेपछि भोलिपल्ट एमाले भएर चुरा बाँधेर बसेर भयो, देखाउनु पर्ने गोर्खालीपना, त्यही गोर्खालीपना देखाए।
ए त्यो आक्रोश देखाउनु।
गगन थापा हो त्यो, गगन थापाको घरमा जानु पनि त्यो आक्रोश हो। हान्ने केटाकेटीलाई हाम्रै अब छोराछोरी जस्तो ठान्यो नि त हामीले त, हामीलाई कति रिस उठेको थियो, मेरै परिवारमा रिस उठेर भनेर गइसक्यो त्यतिखेर तपाईँ सुनाइदियो। अहिले पनि रिसाएर कहाँ त्यस्तो छोड्नुहुन्छ, हाम्रो छोराछोरी मार्ने मान्छे भने परिवारै कराइरहेछन्, अब राजनीति त बुझ्दैन। अब त्यसरी त्यो गगन थापाले भनेको एमालेका मान्छे पनि तपाईँले, म एउटा कुरा भनौँ, उनले भनेका मान्छे तिनवटा मन्त्री थिए नि त त्यहाँभित्र, गोली हान्ने बित्तिकै 23 गते राति नै राजीनामा दिन लगाए तिनवटा मन्त्रीलाई। कुरा गर्दै ऊ टेलिफोन त्यो भन्छ मैले इन्टरभ्यूमा, म कुरा गर्दै थिएँ तिमीहरू पनि राजीनामा, म प्रदीप पौडेलसँग कुरा गर्दै थिएँ, कम्ती तिमीहरू पनि सरकारबाट छोड्नुपर्ने हो, तिमीले तत्काल राजीनामा देऊ न भनेपछि मैले अनि त्यो राजीनामा दिएँ नि पछि त घर जलिसकेपछि राजीनामा दिएका छन् क्या त्यहाँ प्रदीप पौडेलहरूले राजीनामा दिएका नि त। तर त्यो चाहिँ त्यही 23 गते नै 2 बजे 3 बजे 4 बजे पछाडि दिनु पर्थ्यो क्या त्यो, जतिखेर 2 बजीतिर मान्छे मारे नि, तर त्यतिखेर त दिएनन्।
23 गते नै राति दिने भनेको त रमेश लेखक मात्रै हो नि।
त्यही त रमेश लेखकलाई पनि अब त्यो मान्छे मारेको छ, आफूले उसले चाहिँ आदेश गरेकी थिए क्या हो नि होइन, मलाई अब भेटेको छैन मैले। रमेश लेखकलाई मात्रै राजीनामा दिएर आफू चाहिँ बच्न सकिन्छ भन्ने त्यो काइते थियो क्या पना उसको पनि, हाम्रो के अरे गगन थापा पनि काइते नै मान्छे हो। रमेश लेखकले दिनुभन्दा अगाडि उनका मन्त्रीहरूले पनि दिएको भए अनि उसको घर पनि जल्ने थिएन, गगन थापाको पनि जल्ने थिएन, दुईतिर ठिक्क पर्ने के। त्यसो भएपछि बिचरा तर घर जलाउनु हुँदैन थियो। तर गगन थापाले एउटा राम्रो कुरा गरेका छन्, जेनजी ग्रुपले चाहिँ मेरो परिवार बचाएर केटाकेटी बचाएर अर्को घरमा सार्दैका छन्, तर पार्टीका कार्यकर्ता आएर चाहिँ घर जलाएको भनेको छन्। त्यो त गजब कुरा हो नि त। फेरि त त्यही सत्य हो भने त उसले त मैले भिजुअलमा हेरेको, सिसिटिभी फुटेजमा हेरेँ भनेपछि त त्यो भनेपछि त मैले अब शङ्का गर्नुपर्ने भयो केपी ओलीमाथि। तहस नहस गरिदेऊ। अनि कम्ती मैले भन्न त पाउँछु सिक्किम मैले नै बनाइदिएको भनेर भारतलाई, अनि सिक्किमको मुख्यमन्त्री नेपालको मुख्यमन्त्री हुने पनि मै हो भन्न खोजेको थिएँ कि त्यो चाहिँ छक्क पर्छ म त। नेपालको मुख्यमन्त्री भारतले लिन्छ मलाई, भारतले चाहिँ मलाई धेरै चिडाऊ अनि मलाई यहाँ आउने वातावरण बनाइदियो, तिमीलाई मुख्यमन्त्री बनाइदिन्छु भनेको थियो कि थाहा छैन मलाई। त्यो चाहिँ भित्र हुन्छ नि एग्रिमेन्ट, किनभने एउटा के आएको थियो नि त रको मान्छे
भनेपछि अब सिक्किम बनाउनको लागि तयारी भएको हो।
सिक्किम होइन, सिक्किम जस्तै नेपाललाई बनाउनको लागि, तर फेरि त्यो पनि होइन। फेरि हेर्नुहोस् है, मैले देखेको चाहिँ सिक्किम सिङ्गो नेपाललाई सिक्किम जस्तो बनायो भने त फेरि विद्रोह हुन्छ यहाँ। लिम्बुवान खुम्बुवान गोर्खा छ नि उता के अरे दार्जिलिङतिर, त्यसलाई एउटा गोर्खाल्यान्ड भनेर बनाइदिन्छ, उतातिर मिसाइदिन्छ भयो भने हेर्नु है। यतातिर पूर्वतिरको तल दक्षिणतिरको यता बिहार बिहारको लागि ल्याएर हालिदिन्छ, उता युपीमा हालिदिन्छ, उता उत्तराखण्डमा चारतिर हाल्छ, बिचको कोर शेर्पा ग्रुप यो तामाङ ग्रुपहरूको छ नि यहाँभित्र, जहाँ चाहिँ उसले के भने बिचको कोर ग्रुपमा उसले के गर्दैछ भनेदेखि त्यो दलाई लामाको समर्थकहरू धेरै बनाइरहेको छ यहाँनिर, अथवा भोट के अरे त्यो लामाहरू अथवा बौद्ध धर्मको मान्छेहरू टन्न हुन्छ नि त्यहाँ, हामी जान्छौँ नि त्यो गुफाहरू हेर्नलाई, गुम्बाहरू हेर्नलाई। अनि त्यहाँनिर भने त्यो एरियालाई चाहिँ तिब्बत र त्यसलाई मिलाएर एउटा नेपाल देश बनाउने कि अथवा के बनाउने भन्ने कुरा हुन्छ। भारत पनि मक्ख पर्छ, मैले पनि प्रान्त बढाएँ भनेर, अमेरिका पनि मक्ख पर्छ, मैले पनि नेपाल र तिब्बतलाई एउटा मिसाइदिएर एउटा देश बनाएँ भनेर। अब जसरी चुच्चे नक्सालाई नेपालले भारतसँग झगडा गर्छ, अनि यही नेपालले फेरि त्यो तिब्बत हाम्रो भइसक्यो, तिब्बत हामीलाई दियो भने चाइनासँग झगडा गर्न थाल्छ फेरि। त्यो त गर्दैन किन नक्सामा हालिदिन्छ, दिन त उसले दिँदैन। अनि त्यो 11% दलाई लामा मान्छे त आउँछन्, अनि तिनीहरू चाहिँ हामीलाई त्यो they they भन्दा भन्दै हाम्रो पुस्ताले त सकिन्छ, अर्को पुस्तामा आएर कथा बन्ला, पछि तपाईँले पनि अर्को जन्ममा सोध्नु होला, त्यो त्यही हुन्छ, कन्टिन्यू हुनै त्यही हो हुन चाहिँ। अब हेर्नुहोस्, तर म के चाहन्छु भनेदेखि यो सबै नहोस्, हाम्रो यस्तो एउटा नेता खोजौँ नेपालको जसले चिनसँग, अमेरिकासँग, भारतसँग, रुससँग र युरोपियन युनियन यो पाँचवटा शक्तिसँग राम्रो व्यवहार गरेर र राम्रो सिद्धान्त पाँचवटा शक्तिलाई उपयोग हुने खालको, उनीहरूलाई पनि वाह राम्रो छ हाम्रो विरोधमा छैन भन्ने खालको सोच पैदा गरौँ र त्यसअनुसार देशलाई लग्यो भने देश लाखौँ लाख वर्ष नेपालको नेपाल रहिरहन्छ। होइन भने एउटा सानो हुरी आएर 24 घन्टामा कार्यपालिका व्यवस्थापिका न्यायपालिका स्वाहा भएको जस्तै कुनै दिन राति अपरझट विदेश सेना आएछ भनेर सुन्नु पऱ्यो भने म त आश्चर्य मान्दिनँ, किन म त एडजस्ट भइसकेको छु। यसो हेरेँ
भनेपछि बङ्गलादेशमा जस्तै अब अमेरिकी सेना नेपालमा आउन सक्छ
त्यो त भिन्दै कामको लागि आएको, यहाँ त एमसिसी गर्नलाई त आइसक्यो त।
बङ्गलादेशमा,
एमसिसी त्यो त एग्रिमेन्टमै छ भने तपाईँले कसरी कुरा गर्नुहुन्छ? आउँछ भनेर भने हुन्छ, तपाईँले साइन गरेर दिछ संसदले, तपाईँले भोट दिएका मान्छेको सांसदले दुई तिहाईबाट पास गरेर त्यसलाई त गरिसक्यो त।
अनि आउँदैन भन्ने त तपाईँहरू त हो नि। अनि एमसिसी गर्दैमा
के को ए सुरक्षालाई आउँछ, तर सेना चाहिँ बुट बजार्दै जनतालाई कुट्न त आउँदैन नि त। एमसिसीको लाइन कहाँदेखि कहाँसम्म आउँछ, त्यसको सुरक्षाको लागि आउँछ होइन र? त्यो सुरक्षालाई आउने भने एग्रिमेन्ट हो भने सुरक्षा तपाईँलाई भनिहालेँ, विश्व पश्चिमा मुलुकहरूमा प्राइभेट कम्पनीले बनाएको बिजुलीको पनि सुरक्षा गर्नलाई त्यो देशको सेना नै बसिरहेको हुन्छ, त्यसको खर्च त प्राइभेट कम्पनीले दिन्छ।
अनि हाम्रो देशको सेना छ नि, हाम्रो देशको सेना खटाउँदा हुँदैन र बिचरा सेना काम नपाएर बसेको छ।
होइन, नेपाली सेनालाई पनि खटाउने भने त नेपाली सेनाले खटाउने नेपाली सेना हुन्छ, तर यहाँ नेपाली सेनालाई हुँदाहुँदै कसरी एनसेलको धेरै टावरहरू विप्लव समूहले उडाइदियो।
उनी लुकेर बस्ने सेनाको घरमा रहेछ। अनि
अनि अब तपाईँले यो कुरा भन्नुभयो भने त त्यसो भए चाहिँ जसरी एनसेलले टावर ध्वस्त गरिदिने मान्छेहरू यहाँ छन्, यहाँ त तपाईँले हेर्नुभयो भने यहाँ के देख्यो भनेदेखि विदेशी सेना चाहिन्छ, त्यो एमसिसी राख्नु भनेर कुराको एमसिसीको सुरक्षालाई विदेशी सेना चाहिन्छ भन्ने कुराको प्रमाणको रूपमा भाटभटेनी जल्यो, भाटभटेनीसँग आफ्नै सेना भए त जल्ने थिएन, अथवा चौधरी ग्रुपलाई सेना राख्नु दिएको भए उसो जल्ने थिएन, अथवा अर्को छन् यहाँनिर धेरै उपेन्द्र महतो, यस्तोलाई जलाएर के गर्ने भने होइन, जुन देशको लगानी छ त्यसको आफ्नै सेना ल्यायो भने यहाँ बच्ने रहेछ, होइन भने बच्ने रहेछ भन्ने सन्देश त आइसक्यो त।
यसबाट नै हामी गम्भीर हुनुपर्छ। तर यति गम्भीर हुँदा हुँदा पनि मैले के देखेको छु भनेदेखि केपी ओलीले एमालेलाई ध्वस्त नपार्नुहोस्, विद्यादेवी भण्डारीलाई छिटै राजनीतिमा सक्रिय हुन दिनुहोस्, उहाँलाई त्यो अनुरोध हो। अब कानुनले के गर्छ थाहा छ, फौजदारी मुद्दा भएकोले हामी हेर्दैनौँ भनेर आयोगले पठाइदिइसक्यो प्रहरीको। पहिले प्रहरीले आयोगमा पठाएको थियो, आयोगले फेरि प्रहरीमा पठाइदियो। अब प्रहरीले के गर्छ, प्रहरीको आइजिपीले नि यो कारवाही गर्न सकिँदैन यो भनेर भनिदिइसके माहौल हेरेर। अब आइजिपीले ट्युसन पढाइदिइहाले गृहमन्त्रीलाई। अब गृहमन्त्रीले कारवाही गर्न नसक्यो भने जेनजीले भनेको कि राजीनामा दिनु पऱ्यो। अब त्यसो भनेपछि जेनजीले त के गृहमन्त्री राजीनामा, प्रधानमन्त्री राजीनामा मागे भइहाल्यो भन्दैछु म त फेरि हेर्नुहोस्। त्यसैले प्रधानमन्त्री चेन्ज हुँदैछन्। अब प्रधानमन्त्री मैले 6 जना देखेको छु हेर्नुहोस्।
प्रधानमन्त्रीलाई नै पक्राउ गर्न माग गर्दै आइजिपीलाई पत्र लेखेर जेनजीले अहिले भर्खरै
त्यही त प्रधानमन्त्रीलाई कसले, कुन प्रधानमन्त्रीलाई पक्राउ गर्नु भनेर के को लागि
सुशीला कार्कीलाई कु गरेर जेनजी आन्दोलनलाई कु गरेर प्रधानमन्त्री बनेको भनेर
अनि सिफारिस गरेर उनीहरू त्यो भएपछि त मैले भनेको तपाईँलाई यो त के नै त्यही मैले बुझेँ, त्यो त सबै गरेर उसलाई हटाउने कल्याण श्रेष्ठलाई ल्याउने कुरा छ के।
राजावादी जेनजीहरूले अहिले
अस्ति पनि कल्याण श्रेष्ठलाई नै बनाउन खोजेको हुन्। हेर्नु, कल्याण श्रेष्ठलाई त राष्ट्रपति रामचन्द्र पौडेल ठाउँमै बनाउन खोजेको थियो, प्रचण्डले मानिसकेको थियो, शेरबहादुर देउवाले नमानेर मात्रै हो त्यो पनि। मसँग सबै थाहा छ तपाईँलाई, मैले 2 वर्ष अगाडि भनिरहेको छु कल्याण श्रेष्ठले कोट सोट सिलाएर राखेका छन् भनेर भने होइन। तपाईँलाई मैले अर्को पनि भनेको छु, मैले के नागरिक समाजबाट कोही प्रधानमन्त्री भयो भने कि सुशीला कार्की कि कल्याण श्रेष्ठ मैले भनेको पनि छु। अब उसको पनि पालो आउँदैछ हेर्नुहोस्। अब यहाँ त के छ भनेदेखि भारतको डिजाइन सफल भयो भने बाबुराम भट्टराई प्रधानमन्त्री, भारत र चीन मिलेर गऱ्यो भने कि डाक्टर शेखर कोइराला कि हाम्रो विद्यादेवी भण्डारी, अमेरिकाले एक्लै गर्न सक्यो भने कल्याण श्रेष्ठ। हेर्नुहोस् है, अब यति भइसकेपछि अब राज संस्थावादीहरूले गरेर त्यो सक्सेस भयो भने दुर्गा प्रसाई, हामी त प्रधानमन्त्रीको नाउँ मात्रै गरेर बस्ने मात्रै हो। अब कसले कोसँग सङ्गत गरेर के गर्छन् मलाई के थाहा,
ल हेर्दै जाउँ सर अब के हुन्छ होइन। अब तिहार र छठ पछाडि नै आन्दोलन।
के हुन्छ होइन, केही न केही त हुन्छ हुन्छ, तर त्यो के हुन्छ भन्ने कुरा मान्छेले थाहा पाउँदैनन् होइन, कसरी भयो भने थाहा पाउँदैनन्। त्यसैलाई गड रिभोल्युसन मैले भनेको। पहिलो गड रिभोल्युसन त भइहाल्यो, तपाईँले पत्याउनु होला त्यसबाट चाहिँ हो भयो भनेर। अब दोस्रो गड रिभोल्युसन पनि हुँदैछ, त्यसैलाई हामी इन्तजार गरेर बसौँ, त्यही नै कुरा हो।
केपी ओली बालकोट पुग्नु भएछ जलेको घर हेर्नको लागि, थाहा पाउनुभयो?
जानुभयो होला केपी ओलीजीको बारेमा मैले केपी ओलीको राजनीति जन्मकुण्डली भनेर 12वटा पोइन्ट तयार गरेको तपाईँले हेर्नु, एउटा मिडियामा आइरहेको छ त्यो होइन सर।
तपाईँले हिजो सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको थियो कि 23 गते जुन घटना घट्यो त्यो घटना पछाडि सुरक्षा परिषदको बैठकमा 24 गतेभन्दा अगाडि नै होइन, 24 गते उहाँले राजीनामा दिनुभन्दा अगाडि चाहिँ सिक्किम कसरी भारतमा विलय भयो भन्ने कथा उहाँले सुनाउन खोज्दै हुनुहुन्थ्यो, सुनाइरहनु भएको थियो।
24 गते, 24 गते, होइन 24 गते अगाडि हो सुनाउनु भयो, सुनाइरहनु भएको थियो उनीहरूले।
त्यो चाहिँ किन सुनाउनु भएको भनेर तपाईँले प्रश्न गर्नुभएको छ क्या। त्यो प्रश्न मैले तपाईँलाई गरेँ क्या। तपाईँले यसो हाइपोथेटिकल्ली भन्नुपर्दाखेरि त्यो सुनाउनुको कारण चाहिँ के हो? त्यो सिक्किम विलयको प्रकरण र 23 गतेको आन्दोलन र 24 गतेको आन्दोलनको प्रसङ्ग त अलिकति फरक छ, त्यसमा सिक्किम विलयको प्रसङ्ग किन जोडियो सर? अलिकति यो क्लियर बनाइदिनु पऱ्यो कि।
मलाई यो स्थितिमा ल्याउन सक्ने कुनै तागत थिएन, त्यो भारत नै होला भन्ने उसले महसुस गर्यो होला क्या त्यहाँनिर।
ए
अब कतै पहिले सिक्किम यसरी विलय भएको थियो भारतमा, त्यस्तै त हुने होला नि, मलाई के छ र, मैले मात्रै के जिम्मा लिनु र भन्ने स्टाइलले भएको हो कि। किनभनेदेखि त्यो 24 घन्टा नेपाली सेनाले केही नगर्दा जे भयो देशमा, त्यसले मलाई अहिले बाटोमा हिँड्ने ट्याक्सी ड्राइभरले पनि अथवा त्यो सार्वजनिक टेम्पो चलाउने मान्छेहरूले, म जहाँ पनि चढ्छु नि तपाईँले माइक्रोमा कुराकानी गर्दाखेरि अथवा चिनेको मान्छे छेउछाउ हुँदाखेरि ए सर के छ, देश त हामीले चलाएको होइन रहेछ नि भन्न थालिसक्यो कि, देश त हामीले चलाएको होइन रहेछ नि त, हाम्रो नेताले चलाएको होइन रहेछ नि त भन्न थालिसक्यो। भनेपछि त्यो चाहिँ अरूले चाहिँ 24 गते घटना पछाडि बुझे होइन, तर केपी ओलीलाई चाहिँ पहिलेदेखि त्यस्ता कुरा थाहा थियो। त्यही भएर उसले चाहिँ यी सेनालाई थाहा छैन कि, सेनापतिलाई थाहा छैन कि, प्रहरी प्रमुखलाई थाहा छैन कि भनेर ट्युसन पढाउन थाले। ऊ चाहिँ राजीनामा दिनुहोस्, जनताको छोरा मारेर सत्ता बचाउने कुरा आउँदैन, तपाईँले राजीनामा दिनु भने स्थिति कन्ट्रोलमा हुन्छ भनिसकेपछि उनले के तपाईँलाई थाहा छैन सिक्किम कसरी विलय भएको, ल सुन्नुहोस् भनेर कथा सुनाउन थाले। भने उसलाई त्योदेखि मतलब छैन, तपाईँहरू त लड्नुहोस्, अझै मान्छे मार्नुहोस् अथवा पेलेर नलगी हुँदैन यहाँनिर।
सिक्किम भए होस्, सिक्किम बनाउनु त म यो गर्दैछु भने पनि होला नि, त्यो पनि हुनसक्छ क्या, भित्र जे पनि हुनसक्छ नि त। पैसा लागि त महादेवको तीन नेत्र भने त प्रमाणित भइसक्यो। तर थाहा छ त्यो सिक्किमको कथा सुनाउन थालेपछि छटपटिएर अब त के गर्ने भन्ने भएपछि हाम्रो बुढा के गर्ने हुन् भनेर ती सुरक्षा निकायको प्रमुखहरू लुसु लुसु एक दुई दुई बाहिर निक्लेर अथवा त्यहाँभन्दा अलिक पर गएर अब के गर्ने, बुढालाई कसरी सम्झाउने, बुढाको दिमागलाई कसरी क्लिक गर्ने भनेर तिनीहरू छलफल गरे। तपाईँ प्रधान सेनापतिसँग सोध्नुहोस्, प्रहरी प्रमुखसँग सोध्नुहोस्, उनीहरू छलफल गरेर दुई वाक्य लेखेर लिएर गए जिस्ट। त्यो दुई वाक्य के थियो थाहा छ?
के थियो?
अहिले हामी एक स्टेप पछाडि सर्यो भने पछि फेरि आउन सक्ने सम्भावना हुन्छ। अहिले हामी एक स्टेप पछाडि नसर्ने भने जिन्दगीमा कहिले फर्केर आउन सकिँदैन अथवा फर्केर आउन सकिँदैन। के गर्ने हजुर तपाईँ भन्नुहोस् भनेपछि उसको दिमाग ए भनेपछि 10-15 दिन अल्याङ मल्याङ पारेर फेरि मलाई प्रधानमन्त्री बनाउला, मुङ्सिरमा फेरि प्रधानमन्त्री बनाउलान् भनेर उनले त्यो राजीनामा दिएका रहेछन्। त्यति भने कन्भिन्स भएर बल्ल राजीनामा दियो, नत्र के दिन्थे हट। तत्काल समस्या समाधान गर्नु भनेर सुशीला कार्कीको नाम बिना मैले सिफारिस त्यो गरेको भनेर त भनिसकेको थियो केपी ओलीले, भनेनन्। अब तपाईँले त्यो सेनापतिको जुन सेना, नेपाली सेनाले जुन गरेको पत्रकार सम्मेलनको दिन आउट भएको कुरा कान्तिपुर पब्लिकेसनमा छापिएको थियो। मैले भनेको त्यो तपाईँ के भन्नु न फेरि दुईटै कुरा, एउटा त्यो सिक्किमको कथा सुनाए भने पनि कान्तिपुरमै छापिएको छ, त्यो दुई लाइन लेखेर ल्याए त्यो पनि कान्तिपुरमै छापेको छ। त्यसबाट मैले त्यसै भनेको छैन नि, फेरि विजय मिश्रले आफ्नो गफ दिएछ भनेर नभन्नुहोस्, मिडियामा आइसकेको कुरा सेनाको स्रोत अनुसार यस्तो भनेको थियो भनेर अब पत्याउनु त पऱ्यो नि हामीले।
त्यही त।
अब यो हेरिसकेपछि तपाईँले एउटा कुरा के पत्याउनुहोस् भनेदेखि केपी ओली बाल्यकालमा कोक्रामा हुँदाखेरि उनको टाउकोमा आएर सर्पले यसरी छत्र फिजाएर बसेको, बुवाले उनको देखेको, बुवाको सातो गयो अनि गुहार गुहार गरेर मान्छे बोलाउँदा मान्छेले हेरेपछि ए यो त नगर, नमार नमार सर्पलाई, यो त ठुलो मान्छे हुन्छ, यसरी बस्यो कि कृष्ण भगवान्माथि बसेको जस्तो गरेर बसेको देखेपछि, महादेवमाथि नै बसेको देखिसकेपछि यो ठुलो मान्छे हुन्छ भनेपछि साँप पनि एकछिनपछि आफै सुलुल्ल बगेर गएपछि त्यो त्यतिखेर बच्चामा भन्थे कोक्रामा सुताउँदाखेरि, अहिले ठुलो मान्छे भएको देख्दाखेरि मलाई त्यो कुरा याद आयो भनेर उनको बुवाले दिएको इन्टरभ्यू छ क्या, केपी ओलीले त्यो बुवाले दिएको इन्टरभ्यू तपाईँलाई मैले पहिले पनि भनेको थिएँ। अहिले मैले त्यहीँबाट सुरु गरेँ, तपाईँले हेर्नु भने अहिले त्यो एउटा भिडियो आइरहेछ, धेरै अहिले भाइरल भइरहेछ, तपाईँले हेर्नुभयो भने फर्स्टमा अब त्यो कमेन्ट हेर्दा त म त हाँस उठ्छ, त्यतिखेरै सर्पको रहेछ, अहिले जुन सर्पकै बानी भयो भनेछ क्या भनेर लेख्दा त अब मान्छेले लेख्ने आफ्नो लेखे। तर मैले के देखेको छु भनेदेखि उनको राष्ट्रियताको जतिसुकै फलाके पनि राष्ट्रियताको मामला अरू नेताभन्दा राम्रो हुन्, तर सुगौली सन्धि अन्तर्गत महाकाली पश्चिमको भूभाग मात्रै नेपालले दाबी नगर्ने भनेर सुगौली सन्धिमा लेखेको छ। म त इतिहासको विद्यार्थी हो नि त। सुगौली के अरे भने महाकाली सबै हाम्रो थियो, तर उनले जुन नाइटोदेखिको बल लगाएर महाकाली सन्धि पारित गरायो भनेर वामदेव गौतमले भन्दैछन्, म भन्दैन फेरि, वामदेव गौतमले भन्दैछन्, त्यसैले पार्टी फुटाउनु पऱ्यो भन्दैछन् उनले। त्यसमा के छ भने महाकाली आदि आदि भनेको छ नि त, फेरि आधा महाकाली बेच्ने म विजय मिश्र हो कि त्यतिखेर सरकारमा बस्ने मान्छेहरू हुन् अथवा प्रतिपक्षमा बसेको भए पनि केपी ओली हो त, माधव कुमार नेपाल हो त भन्दाखेरि ऊ पनि हुन्। आधा महाकाली बेच्नेलाई अब राष्ट्रवादी भनेर भन्ने मान्छे कति मूर्ख हो त त्यसो भए।
त्यही त, एक दुईवटा प्रश्नहरू छन् कि यो आन्दोलनको आफ्टरम्याथ पछाडि केही प्रश्नहरू क्लिक भएको छन् होइन, केही प्रश्नहरू बिस्तारै उब्जिँदै पनि छन् होइन। अब हामीले अस्ति टिओबीको कुरा गऱ्यौँ, अब अहिले गगन थापाले के उठाउनु भयो भने मेरो घर जलाउन आउने त प्रधानमन्त्रीसँग निकट सम्बन्ध भएको एमालेकै नेता हुन्, चुनाव लडेर पनि हारेका भनेका छन् क्या। अब को हुन्, सिसी क्यामेरा फुटेज पनि छ भनेको छ, उहाँले प्रहरीमा जाहेरी दिनुपर्ने, किन दिनु भएन भनेपछि एमाले काङ्ग्रेसको घर जलाउने, काङ्ग्रेसले एमालेको घर जलाउने, फेरि यता तपाईँको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउने फेरि युवा सङ्घकै कार्यकर्ता भन्ने आयो। अहिले फेरि युवा सङ्घले होइन भनेर विज्ञप्ति निकालेछ, तर होइन भनेर विज्ञप्ति निकालेछ, तर जनआस्थाले के भनेको छ भने केपी ओलीको सुरक्षा दस्ताभित्रकै मान्छे हुन् भनेर लेखिसकेको छ।
ऊ चाहिँ आफ्नो कार्यकर्ता होइन भनेका छन्।
भिडियो नै रहेछ फेरि, केपी ओलीलाई सुरक्षा दिने जुन दस्ता अस्ति गठन गरेको थियो त्यही भित्रकै मान्छे पनि उनी रहेछन्, भिडियो आउट भएको छ। भने पछाडि त यो त के त्यो यदुवंशीहरू लडेर मरे जस्तो पो रहेछ होइन?
त्यस्तो होइन, तपाईँ यसमा तपाईँले चाहिँ नसोच्नुहोस्, यसमा लक्की विष्टको याद गर्नुहोस्। लक्की विष्टले मोटरसाइकल चढेर हिँड्ने यताउता केटाहरूको बारेमा जुन उनले विशेषता बताएको छ नि, कमाइ समाइ हुँदैन, मोटरसाइकलमा घुमिरहेको हुन्छन् भनेर देखाएको छ नि त।
20-25 लाखको मोटरसाइकल भनेको छन् अझ।
त्यही त मैले त भनेको छन्। अनि उनीहरू चाहिँ मेरा साथी हो पनि भनेको छ क्या उसले त्यहाँ, तिनीहरू हाम्रो मित्रहरू पनि छन् त्यहाँभित्र, हामीले भन्यो भने उनीहरूले मान्छ पनि भनेको छ क्या।
हो र?
त्यसले त सबै कुरा सुन्नु नि तपाईँले। त्यसपछि लक्की विष्टलाई याद आयो मेरो। भनेपछि के छ भनेदेखि यहाँ कुनै डनहरूको पक्षी लाग्ने, जस्तै के भने उस तपाईँको त्यही कुरा गर्दाखेरि कुनै डनकै नाउँ लिएर पत्रिकाले न्युज लेखेको छ, यो फल्ना डनको सहयोगी हो भनेर पुलिसले भन्यो।
चक्रे मिलनको
चक्रे मिलन, मैले नाउँ, मलाई पनि नाउँ याद थियो तर मेरो मुखबाट ननिकाल, तपाईँकोबाट निकालेको। किनभनेदेखि अब चक्रे मिलनको नाउँ मैले किन निकाल्ने, तपाईँहरूले क्वेसन सोद्धा ल्यायो भने मलाई त भन्न सजिलो हुन्छ भनेर। अब चक्रे मिलनको मान्छे भनेपछि अब चक्रे मिलन कसको मान्छे, अब त्यसो भए सुरु आयो नि त। त्यसो भएपछि के हो भनेदेखि जसले यो आन्दोलन गरायो यहाँ, जेनजीले त गराएको त होइन, जेनजी त ब्यानर मात्रै हो, जसले गरायो उसले प्रयोग गर्ने यहाँ मान्छेहरू जो थिए नि, ती मान्छे कोही काङ्ग्रेसभित्र, कोही एमालेभित्र, कोही माओवादीभित्र विभिन्न बहानाले यहाँको राजनीतिक संरचनालाई बसेका रहेछन्। तिम्रो राजनीतिक संरचना गएर बसिरह, हाम्रो काम लाग्दा तैँले हाम्रो काम गर्नुपर्छ भनेर चाहिँ सुइँ सिटी बजा आओ अब भनेपछि आए, त्यही त हो नि।
भनेपछि ती दरबारका मान्छे कि भारतका मान्छे त?
हो, लक्की विष्ट भनेपछि के को दरबारको मान्छे हुन्छन्? तपाईँ लक्की विष्ट भनेपछि दरबारको मान्छे हुन्छ? दरबारको हत्याकाण्ड गराउनेहरूको मान्छे भन्नु, जसले दरबार हत्याकाण्ड गरायो त्यसैले अस्तिको भदौ 24 गते घटना गरायो भन्नुहोस् न। अब
भनेपछि राजनीतिक दलभित्र पनि तपाईँको घुसपेट छ।
घुसपेट होइन, उनीहरू संरक्षणलाई गयो टाँसिएका। अब यहाँ राजनीतिक रूपमा केही कति दिन उसलाई खोजी, त्यो अन्तर्राष्ट्रिय गुरुलाई खोजिरहने, यी राष्ट्रिय गुरुहरूसँग साथ टाँसिएर बस्नु पऱ्यो नि त। सबैसँग टाँस्यो, त्यहाँको सूचना ल्याऊ भने पनि हुनसक्छ नि त। अनि त्यो सबै टाँसिएर बसेको मान्छेहरू। त्यसैले गर्दाखेरि काङ्ग्रेसले मेरो यति लाख सक्रिय सदस्य भन्नु अथवा एमाले यति लाख भन्नु र माओवादी यति लाख भन्नु भन्दा अब त्यो भन्न छोडे हुन्छ। किनभनेदेखि त्यसभित्र भारतका मान्छे, अमेरिकाका मान्छे, चिनका मान्छे छुटाउ पहिले, अनि बाँकी कति हेरेर, किन मौकामा त काम लागेन नि। मौकामा केपी ओलीको 3 ठाउँमा घर जल्दाखेरि प्रतिवाद गर्न कोही गएको देखियो? त्यो घरको वरिपरि त कम्तीमा 100 जना त थियो होला त्यो पार्टीको सदस्य, ती 100 जनामै गएको देख्नु भएन नि त। भने किनभनेदेखि मौकामा काम नलाग्नु भन्ने मतलब के त भन्दाखेरि तिनीहरू तपाईँको विश्वास लागेर आएकै होइन रहेछ। बरु नजिक हुँदा तपाईँले गरेको अति कहिलेकाहीँ नमस्ते नफर्काएको रिस उठिरहेको थियो होला कसैलाई।
भनेपछि कार्यकर्ता पङ्क्तिमा पनि भारतको घुसपेट छ है। कस्तो यो त डरलाग्दो कुरा भयो नि त। अब मेरो कार्यकर्ता भन्ने हुन त त्यो पृथ्वी सुब्बा गुरुङ पनि कहाँ हरायो होला नि आजकल। केपी ओलीलाई उचाले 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 अहिले थचारेर भुइँमा थचारेर कहाँ भाग्यो होलान्?
होइन, भागेको छैन, होइन छैन।
विपक्षमा छन् रे त अहिले केपी ओलीको।
त्यो विपक्षी भन्दाखेरि त त्यतिखेर पनि त्यो त उसलाई त धेरै गर्न लगायो नि त, यसो केही भन्ने थियो होला नगरेको एकहोरो भएर बस्नु पऱ्यो उसलाई त। सबभन्दा पहिले मलाई कतिखेर म चाहिँ मन्त्री भएको त्यही दिन राजीनामा दिएको थिएँ। कुन दिन थाहा छ?
कुन दिन?
24 घन्टा रासस चल्ने भयो, त्यसको उद्घाटन गर्न आएको थिएँ क्या। 24 घन्टा अपडेट गरिरहने भनेपछि त्यसको उद्घाटन गर्न आएको थिएँ। 11 बजे भनेको 1 बजे आएँ क्या, 1 कि 2 बजीतिर आएको थिएँ। मलाई धर्मेन्द्र झा मेरो क्लास साथी, उसले बोलाएको तपाईँ पनि ए आउनुहोस् है भनेर भनेको थिएँ। म त्यहाँ गएको थिएँ 11 बजीदेखि। अब साथीले बोलाएको न कति छटपट छटपट भएर धेरै बेर म कुरेर बसेको त्यही दिन हो, त्यो पनि साथीको मुख हेरेर है। तर ऊ आएर के भयो भनेदेखि एकैचोटि त्यहाँ यहाँ 11 बजे आउने बेलामा उहाँ उसलाई बोलाएको रहेछन् कहाँ, बालुवाटारमा केपी ओलीले बोलाएर झपाटेछन्। के भनेर थाहा छ? जिब्रो थुत्दैन भन्ने आइजिपीको भन्ने एउटा क्वेसन भनेको नि उसले हो। त्यो इन पत्रिकामा आएपछि अनि सबैतिर बन्द भएपछि उसले चाहिँ बोलाएर हकाएर किन यस्तो बोलेको तिमीले, अब त यस्तो नबोल भनेर हकारेर पठाएछ क्या। अनि त्यहाँ बोलाएर बल्ल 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 पद जोगाएर आएको नि त हो त्यहाँ त। ती खाइदिन्थ्यो पद, राजीनामा दिएर जाऊ भन्ने थिएँ। बल्ल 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 कम्तीमा पद जोगाएर आएको त्यहाँ भनेपछि न्याउरो भएर आएको थिएँ क्या। म आउ सरी ढिलो हुने कारण मलाई प्रधानमन्त्रीले बोलाउनु, त्यहाँ जिब्रो थुत्दिने कुरा भनेर त्यो उसले प्रश्न भने त्यहाँनिर होइन। त्यो भनेपछि म भएको त त्यतिखेर ती प्रधानमन्त्रीको त्यो राजीनामा दिएर हिँडिदिन्थेँ। बिचरा ऊ निरीह के गर्नु, बल्ल बल्ल बल्ल
होइन, तर प्रधानमन्त्रीको वरिपरि तपाईँको झुम्मिनेहरू, बालुवाटारमा वरिपरि झुम्मिनेहरू पनि प्रधानमन्त्रीलाई बचाउन त कोही आएनन् नि। प्रधानमन्त्रीको घर
प्रधानमन्त्रीले त होइन, प्रधानमन्त्री अब केपी ओलीको बारेमा मैले तपाईँलाई के भन्दैछु नि, केपी ओलीले विद्यादेवी भण्डारीको अनुहारलाई अगाडि सारेर प्रधानमन्त्री उसलाई बनाउने भनेर चुनावमा गयो भने काङ्ग्रेस अनि अहिले पनि सङ्गठन राम्रो छ हेर्नुहोस्। त्यो त म सुझाव दिन्छु। अब बालकोट हेर्न जानुभएछ, अब आज बालकोट हेर्न गइसकेपछि अब अरू नेताहरूको जलेको घर पनि हेर्न जानुहोस्। कम्तीमा तपाईँले म दुईपल्ट राष्ट्रपति बनाउनु भएको विद्यादेवी भण्डारीको घर जलेको पनि हेर्न जानुहोस्। त्यो घर जलेको देखिसकेपछि तपाईँकै कार्यकर्ता जलायो भन्ने आरोप मिडियामा आइरहेछ। तपाईँले उहाँको सक्रिय सदस्य के अरे सङ्गठित सदस्य नवीकरण गरिदिनुहोस् अथवा निष्क्रियलाई सक्रिय बनाइदिनुहोस् र अबको नेपालको एमाले तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार भनेर, प्रधानमन्त्रीको क्यान्डिडेट भनेर उहाँको नेतृत्वमा चुनावमा जाउँ भनेर तपाईँले गर्नुभयो भने एमाले एक ढिक्का भएर गयो। मलाई किन एमाले पार्टीसँग कुनै दुश्मनी छैन क्या, व्यक्तिको क्यारेक्टरसँग रिस उठेको हो नि त। केपी ओलीसँग पनि कतिपय कुरा त राम्रो छ नि, सिंहमेव जयते कि सत्यमेव जयते ठिक बोल्यो भन्दैछु त म, होइन र? रामको जन्मभूमि नेपालमा भने त म ठिक हो भन्दैछु त। परेड हेर्न गएर के भयो त? एमुसँग त पर्न परे, तर हिम्मत गरेर चाइनाको परेड त हेरेर आएँ। कम्तीमा त्यो मोदी डराएर नहेरिकन आयो, ऊ त कम्ती हिम्मत गरेर हेरेर त आए, मुटु त डरै रहेछ भनेर त पाइयो नि त, होइन र? अब त्यसो भनेपछि अब तपाईँले के देख्नुहुन्छ भनेदेखि तर संस्थागत भ्रष्टाचार गर्नको लागि नायिकेको केपी ओली भनेर त म भन्छु, फेरि प्लस माइनस सबै भन्नुपर्छ क्या। अब अहिले अब तपाईँ आफ्नो घर मात्रै हेरेर भएन, विद्यादेवी भण्डारीको घर पनि हेर्न जानुहोस् र उहाँको ती घर हेर्दा हेर्दा त्यहीँबाट घोषणा गर्नुहोस् कि उहाँको सङ्गठित सदस्य निष्क्रियबाट सक्रिय बनाइयो र भावी प्रधानमन्त्रीको दावेदारको रूपमा उहाँलाई अगाडि सारेर तपाईँ एमाले सङ्गठित भएर अगाडि बढ्ने घोषणा गर्नुहोस्। क्या गजब हुन्छ अहिले हेर्नुहोस्। अब मैले त त्यो सुझाव दिएँ त के भन्ने, नत्र म त सिक्किमको कथा सुनाउनु थाल्नुभएको थियो, उहाँले त सिक्किमको कथा सुनाएको मैले पहिले थाहा पाइसकेको थिएँ, त्यही भएर म सिक्किम हेर्न गएको।
अनि
तपाईँलाई त मैले के विचार गर्दैछु भने सिक्किमको मेन मेन ठाउँको केही फोटोहरू, सानो सानो भिडियो क्लिपहरू मैले खिचेर ल्याएको छु, त्यो हालेर सिक्किमको बारेमा एउटा भिन्दै एपिसोड बनाउनु भयो भने सिक्किमका मान्छेहरू आफूलाई सिक्किमेली भएकोमा खुसी छन्, अहिले पनि गर्व गरेछन्, होइन? त्यो कुराहरू छ।
भारतीय भएकोमा नि।
भारतीय भएको, भारतीय भन्ने उनले भन्दैन, हामी सिक्किमी भन्छन्, आफ्नो राज्यको अधिकारहरू प्रयोग गरिरहेछन्। अब त्यसो भइसकेपछि मैले एउटा खाका तयार गरेको छु, हेर्नुहोस्, किनभनेदेखि तपाईँलाई बताइदिउँ, तामाङ समुदायबाटै नेपालमा दलाई लामाको पुनर्जन्म हुने सम्भावना छ। जसरी मैले पहिले रवि लामाले जसरी एक महिनामा चैट हुन्छ पद भन्थेँ नि तपाईँलाई, अब अहिले म तपाईँलाई घोषणा गर्दैछु कि दलाई लामाको जुन दलाई लामाले शुभकामना दिए यसो गरे भनेपछि के कुखुराले पनि के अरे अन्डा पार्ने बेलामा ठाउँ यता तयार गर्छ अरे के, याद छैन नि तपाईँलाई? कुखुरा हो भने कुनै जनावरले कहीँ पार्नु पऱ्यो भने तयार गर्छ अरे। दलाई लामाले, दलाई लामाको मन्त्री परिषदको अध्यक्षले यो सरकारलाई बधाई दिनु भनेको मतलब के हो भने ओथ्रा बस्ने ठाउँ खोजेको, त्यो ठाउँ भनेको नेपाल हो। चाइनालाई पनि हाई सन्चो हुन्छ नि फेरि नेपालमा दलाई लामा जन्मियो भने फेरि कम्तीमा तिब्बततिरबाट घाँडो छडेर नेपालतिर आउँछ। अब तिब्बतमा अहिले 11 दलाई लामाको समर्थकहरू 11% मात्रै हो तिब्बत टोटल जनसङ्ख्यामा। ती 11% भने कति हो? तिनीहरूलाई नेपालमा ल्याएर सिफ्ट बसाइ सराएर सिफ्ट गराउन सक्यो भने त शरणार्थीको रूपमा सिफ्ट गर्नु सक्यो भने त। अनि दलाई लामा र राजाको बिचमा यहाँ फेरि एउटा नयाँ एग्रिमेन्ट सुरु हुन्छ। मैले तपाईँलाई भनेको थिएँ दलाई लामाको फोटो पछाडि राजा ज्ञानेन्द्रको ठुलो फोटो आएको थियो
ए त्यो फोटोको सिग्निफिकेन्स चाहिँ के हो सर? त्यो दलाई लामाकै फोटो मुनि चाहिँ कहाँ जाँदाखेरि, पूर्वतिर कता जाँदा होइन?
होइन? यहीँ हो नि धुलीखेलमा त्यो छ नि, त्यो के अरे यसो मानव छ नि बुद्धको जन्म के अरे बोधिचित्तको कुन ठाउँ अरे बुद्ध कुन ठाउँ छ नि गाउँ एउटा नमो बुद्ध, नमो बुद्धमा एउटा ठुलो होटल खोलेको छ।
बोधिचित्त, नमो बुद्ध।
त्यो होटलमा उहाँ जानुभयो थियो उद्घाटनको बेलामा, एक हप्ता बस्नुभएको थियो। त्यही दिन उहाँ जुन दिन त्यो होटल उद्घाटन भयो त्यही दिन थाई एयरलाइन्स आउनु थाल्यो नेपालमा। त्यो धेरै वर्षदेखि बन्द थियो आउनलाई है, त्यही दिन आउनु थाल्यो। अनि उहाँको त्यो बसेको 2-3 दिन पछाडि फोटो आउट भयो, पछाडिपट्टि ठुलो दलाई लामाको देखिसकेपछि भारतले त्यसलाई के सिम्टमले लियो त भन्ने कुरा आयो। मैले भने कतै चिन र
भनेपछि फ्री टिबेट मुभमेन्टवालाहरूलाई दरबारियाहरूको पनि साथ थियो।
अस्ति के देख्नुभयो त्यहाँनिर तपाईँले हेर्नु, एउटा राप्रपाको एउटा सिंहदरबार जलाउने ठाउँमा गएको थियो, म होइन हेर्न मात्रै गएको भनेन।
यही त्यो तपाईँको अहिलेको राप्रपाको जेनजी भन्ने रवि किरण हमाल र यो त सँगै थिए अरे, यो अहिलेको थेबे भन्ने।
त्यही त अब सकिने कुरा। मैले के भन्नु तपाईँलाई अस्ति के भनेको थिएँ, यहाँ रविका ग्रुप के अरे माओवादीका ग्रुप, माओवादी पनि तिनवटा ग्रुप, एउटा विप्लवका ग्रुप, एउटा तपाईँले हेर्नुभयो भने बाबुराम भट्टराईको ग्रुप, एउटा त्यो अर्को के अरे प्रचण्ड ग्रुप, त्यस पछाडि राज संस्थाका ग्रुपहरू, यी सबै मान्छेहरू त्यहाँ बसेर त्यसको लिडिङ चाहिँ तिमीहरू आओ, तर त्यसको लिडिङ गर्ने जेनजी गुलेली लिएर आएका छन्। यार कस्तो कुरा गर्नु छ, तरबार र खुँडा त हातले आँखाले देख्यो, बन्दुक डुप्लिकेट हो कि नक्कले म छुटाउन सक्दिनँ, त देखियो त पनि डुप्लिकेटै भने ल डुप्लिकेटै सही। यी सबै हेरिसकेपछि तपाईँलाई बताइदिन्छु, नेपालको राजा र बौद्ध धर्मको बिचमा बौद्ध धर्म र हिन्दू धर्म नङ मासुको छ भन्ने पनि सन्देश आउन सक्छ है, एकदम हुनु पनि हो, दुईटाको बिचमा सबैको आर्दा छ।
त्यो देखाएर राजालाई केही अधिकार, केही अधिकार लामालाई, दलाई लामाको उत्तराधिकार दिएर यहाँनिर स्थापित हुन सकिन्छ। त्यो गर्नलाई एउटा राष्ट्रिय भेला गर्न आएका थिए दलाई लामा, त्यहाँ उसमा आउन आँटेको थिए के अरे बुटवलमा होइन, तपाईँ थाहा छ नि, भैरवामा आउन आँटेको थिए, रोकिदियो नेपाल सरकारले है, आउन खोज्दा रोकिदियो हो नि त।
ए लुम्बिनीमा आउनु खोज्दा
ए त रोक्ने पखतिर भनेर सबको ढाड छड्काइदियो, कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबको ढाड सर्काइदिएको हो नि त। यो त भएकै त्यही हो अब रियालिटीमा। अब के भन्नु, अब यहाँ मान्छेहरू नेपाली सेनालाई गाली गरेर, नेपाली सेनाले त एक्सनमा आएको भए रियाक्सन हुन्थ्यो, देशै त्यतिखेर नै सिङ्गापुर के अरे सिक्किम भइसक्थ्यो। सिक्किम हुँदाखेरि के किन होला भनेर डर लागेको थियो मलाई चाहिँ होइन, तर सिक्किम गएर हेरिसकेपछि एडजस्ट गर्न सकिन्छ जे होस् भनेर लाग्यो।
भनेपछि अब सिक्किम बनाउनु पर्छ भन्ने पक्षमा आउनुहुन्छ तपाईँ?
होइन, एडजस्ट गर्न सकिन्छ, सिक्किम किन बनाउनु, हामी नेपाली भएर कति गौरव बस्न चाहेको छौँ। तर अब नेपाली नेताहरूले पैसामा बिक्री भएर गऱ्यो भने त कथा सुनाउनु थालेको के हो त केपी ओलीले, भित्रभित्र उही बिक्री हो। यसो तपाईँले घुमेर हेर्नुहोस् त, मान्छे घर जलाउनु पनि पठाउने, मान्छे गोली हान्न लगाउनेलाई पनि कारवाही नगर्ने, उनकै संवैधानिक निकायमा गोली के अरे पसेकोले हामीले गोली हान्न लगाएको भनेर भनेको छ उसैले पहिले एक दिन अगाडि 23 गते राति केपी ओलीले भनेको छ। अब यी सबै कुरा हेर्दाखेरि त
होइन, गोली हान्नु त लगाएको तर रबरको गोली भनेको छ, रबरको गोली मेटलको गोलीमा चाहिँ कसरी परिणत भयो सर यो?
अब तपाईँलाई मैले अस्ति चाहिँ के भनेको थिएँ, भात खा भनिसकेपछि एउटा मलाई भनेको थिएँ नि, दाल र भात मात्रै मिसेर खा भन्नु पाइँदैन नि त। अब त गोली हान भनिसकेपछि रबरको गोली हान्नु मात्रै दिएको आदेश भनेर चिठी देखाउनु न खोइ,
त्यो चिठी खोइ त।
त्यही त भनेको मैले अनिखेर ठोक भनेको नि त्यहाँनिर त। सेनाले एकदम बुद्धि पुऱ्याएको छ हेर्नुहोस्, नेपाली सेनाले के भनेको छ नि, सङ्ख्या देखाएको छ नि, मान्छे के भन्छन् त्यो सिंह के अरे भित्र पनि यसरी गोली हानेर मारेको छ भनेर भन्छ नि त कता कता, त्यसलाई सेनाले काउन्टै गरेको छैन नि। सेनाले काउन्ट गरेको सडकमा मारेकोहरूलाई, जेनजीको सडक, किन सडकमा त उनीहरूको अधिकारको कुरा हो नि त। सडकमा चाहिँ हिँडेको मान्छेलाई मार्नु हुँदैन थियो, सेनाले कस्तो लजिक दिएर गरिरहेछ होइन। त्यसैले नेपाली सेनाले जे भन्छ त्यो मानिदिनुहोस्। म त नेपाली सेनाको मान्छे छ, अब मेरो चिनजान छैन, तपाईँहरूको चिनजान छ भने नेपाली सेनाको प्रधान सेनापतिलाई के भनिदिनु भनेदेखि थाहा छ एउटा कुरो, नेपालको कुनै पनि नेताहरू, यी नेताहरू के भयो भन्दाखेरि कोही प्रो चाइनिज भयो, कोही प्रो इन्डियन भयो, कोही प्रो अमेरिकन भयो। यस्तो भएकोले त्यो सबैले फुटबल बनाए। अमेरिकासँग पनि, चिनसँग पनि, भारतसँग पनि, युरोपियन युनियनसँग पनि, रुससँग पनि, सबै पाँचवटा शक्तिसँग समदुरी राखेर बच्न सक्ने एउटा थिङ्क ट्याङ्कको आवश्यकता यहाँ प्रधान कार्यकारी पदमा। तर नेपाली सेना नै त्यो त्यस्तो हो जसले यो पाँचवटा शक्तिसँग 23 गते 24 गते कुरा गरेर 25 गते 26 गते कुरा गरेर अहिलेको अवतरण ल्याइदिएको उसले।
अनि त्यो मैले नबुझेको कुरो चाहिँ बालेनले अनि 24 गते नै कसरी सेनासँग वार्ता गर्न तयार रहनु होला भनेर सेना प्रोएक्टिभ भएर जब 8 बजे कि या 7 बजेतिर सेनाको विज्ञप्ति आयो, 10 बजेबाट चाहिँ हामी मोबिलाइजेसन हुन्छौँ, सुरक्षाको जिम्मेवारी चाहिँ नेपाली सेनाले लिन्छ, हामी सडकमा खटिँदैछौँ भनेर विज्ञप्ति जारी गर्यो। त्योभन्दा अगाडि नै 4 देखि 5 बजेको बिचमा बालेन शाहको स्ट्याटस आयो, जति जल्नु छ जलिसक्यो, अब तपाईँहरू घर जानुहोस्, अब केपी ओलीले राजीनामा दिइसके, यो देश हाम्रै हो, सेनासँग वार्ता गर्न तयार रहनु होला भनेर उनले स्ट्याटस लेखे। अनि सेनासँग वार्ता गर्न भनेपछि उनलाई चाहिँ कसरी थाहा भयो? त्यति बेला राष्ट्रपतिले राजीनामै दिएका छैनन्, राष्ट्रपतिको राजीनामा स्वीकृत गर्ने कसले होइन? अनि यो विषम परिस्थितिमा त राष्ट्रपतिसँग वार्ता गर्नुपर्ने थियो कि अनि सेनासँग वार्ता गर्न तयार रहनुहोस् भने?
होइन, राष्ट्रपति पनि भागेर गइसकेपछि कहाँ गएछन् थाहा छैन नि उसलाई त, सबैजना भागेपछि के को थियो त?
तर सेनाले राष्ट्रपतिलाई बचाउने जिम्मेवारी त सेनाको हो नि त।
सेनाले बचाएको थियो त्यो त। अनि उता सेनाले उसलाई कहाँ बचाएको थियो उसलाई त बाल्न थाहा हुने कुरा आएन नि त। सबैजना घर छोडेर भागे, सबै घरमा आगो लाग्यो भनेपछि सेनामा जाऊ है सुरक्षित हुनलाई, न तिमीलाई बाहिर तिमीलाई पनि भुट्ला नि त फेरि, त्यहाँ तिमीहरू सेनाको संरक्षणमा गइहाल। सेना नै एउटा यस्तो उपाय हो, म पनि सेनाकै संरक्षण भन्नु खोजेको,
होइन, सेनाको संरक्षणमा जाऊ भन्न खोजे होइन, सेनासँग वार्ता गर्न तयार रहनु होला। म स्ट्याटस पढ्दैछु न।
मैले पढिसकेको, ऊ आफै सेनाको अधीनमा थियो, अनिखेर उसले त्यहीँबाट लेख्यो नि उसले।
ए उनै सेनाको मुख्यालयमा थिए
अनि कहाँ थियो त अनिखेर? मुख्यालयमा जहाँ पनि सेनाले राखेको ठाउँमा थियो नि।
बालेन शाह पनि?
अनि को त अनि कहाँ घरमा थिए?
पक्का हो
तपाईँले सोध्नु न उसलाई। बालेन शाह ठुल्ठुलो
त्यो बालेन शाह पनि त्यो दिन सेनाको अधीनमा थिए?
तपाईँले क्याटेगोरी हेर्नु त भिभिआइपीको लिस्टमा कहाँनिर पर्छ? महानगरको मेयर, राष्ट्रपति पछाडि को पर्छ को पर्छ को पर्छ हेर्नु, उसको कति नम्बर पर्छ। अनि त्यो भिआइपी भयो नि त। अनि भिआइपीहरू सबैलाई हामीले गरेको छौँ भन्दाखेरि भनिसकेको छैन सेनाले। मन्त्रीभन्दा ठुलो पदमा पुग्छ, पहिले पछि घटाइदिएको मात्रै हो उसले त।
ए भनेपछि हामी निरन्तर सम्पर्कमै थियौँ भनेर सेनाकै प्रवक्ताले अस्ति भनेको सँगै रहेछन् अनिखेरि होइन?
होइन, प्रवक्ता त अर्को कुनै ठाउँमा त ऊ कता थियो अरे भनेर भन्दाखेरि प्रधान सेना सुन्नु, प्रधान सेनापति सुन्नु न, प्रधान सेनापति आफै 24 गते राति हेडक्वार्टरमा थिएनन्, सेनाको के अरे प्रहरीको हेड अफिसमा थिए।
होइन, काठमाडौँ महानगरपालिकाको दमकल किन आएन
कहाँ थिए त्यतातिर?
नक्सालमा?
नक्सालमा केही घन्टा त्यहाँ बसेका थिए भने ऊ पनि घुमिरहेको थियो नि त, कहाँबाट के गर्नु पेट्रोल त गरिरहेको थियो सेनाले। अब त्यसो हेलिकप्टरमा पेट्रोल पनि हुन्थ्यो होला होइन। अब त्यसो भए तपाईँले त्यहाँनिर त्यहाँ देख्ने मान्छेले मलाई भनिसके हामी त्यहाँ थियौँ नक्सालमा, सेनापतिलाई पनि त्यहाँ प्रधान सेनापति त्यहाँ देखेको हामी झसङ्ग भयौँ भन्छन् होइन।
कहाँ? ए नक्सालमा।
उता अब त्यो भएपछि के भन्छ नि, जे भए पनि नेपाली सेनाले बचायो भनेर नेपाली सेनालाई धन्यवाद दिनुहोस् न त सिक्किममा अस्ति भइसकेको थियो भनेर मैले अस्ति बारम्बार किन भनेको।
अनि अर्को एउटा नबुझेको कुरा छ क्या। हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।